कृषि।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। कृषि र कृषकका कुरा हरेक आइतबार साँझ 6:15 बजे पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, आज हामी यति बेला आइपुगेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 17 बिरौटामा। यहाँ किसान बजार सञ्चालनमा आएको छ र किसान बजार यो सञ्चालन भइसके पछाडि किसान, उपभोक्ता र उत्पादन यसले कस्तो सहयोग पुर्याउला, यिनै विषयमा आज हामी छलफल गर्नेछौँ। आदरणीय दर्शकवृन्द, किसान बजार पोखरा 17 बिरौटामा पुनः सञ्चालनमा आएको छ र यति बेला हामीसँग पोखरा महानगरपालिका वार्ड नम्बर 17 का वडा अध्यक्ष राधिका साई योगीज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार अध्यक्षज्यू, फेरि किसान बजार सुरुवात भयो, बिचमा सुरु भयो, फेरि रोकिएको थियो, फेरि सुरुवात भएको छ।
नमस्ते।
यो किसान बजार सञ्चालन भएपछि चाहिँ किसान र उपभोक्तालाई कस्तो फाइदा पुग्ला?
अब यो किसान बजार यो पुनः फेरि हामीले सुरुवात गरेका छौँ। यो बिचमा चाहिँ राम्रो चलेको थियो, तर यहाँ अलिकति कोभिडको बेलामा त्यतिखेर अलि बिचमा छायामा पर्यो। त्यसपछि हाम्रो कृषि एम्बुलेन्सले चोक चोकमा अरू वडा वडामा उपभोक्ताहरूलाई सहज होस् भनेर चाहिँ त्यहाँबाट सुरु गर्नुभएको थियो। यहाँ केही अलिकति सुरुवात नै थियो र यसलाई अझ निरन्तरता दिनको लागि हामीले चाहिँ किसान र उपभोक्ता बिचको सहजता, डाइरेक्ट स्वच्छ तरकारी खाने र उहाँहरूले उत्पादन गरेको कुराहरूलाई चाहिँ डाइरेक्ट यहाँ ल्याएर अब मूल्यमा पनि उपभोक्तालाई पनि सरल र उहाँहरूलाई पनि अब कहाँ लैजाने होइन, उत्पादन गर्दा अब थोरै थोरै छ भने धेरै फेरि क्वान्टिटी नहुन सक्छ, केही थोरै छ भने यहाँ स्टल मार्फत बेच्नलाई पनि सहज होस् भन्ने कुरा हो। र उहाँहरूलाई उत्पादन गरेको कुरा थुप्रै उत्पादन गरेका कुराहरू अब तरकारीहरू अब सहज रूपले जहाँ जस्तै 21, 22 र 33 का किसानहरूले आफूले उत्पादन गरेको कुरा केन्द्रबिन्दु 17लाई राखेका छौँ, किनकि 17मा त्यति तरकारी चाहिँ हुने ठाउँहरू कम छ भने यहाँको उपभोक्ता जनसङ्ख्या नै धेरै छ। यसले उपभोग गर्न पाउँदा आर्थिक वृद्धि दर पनि हुने भयो, त्यसपछि स्वच्छ तरकारी पनि खान पाउने यसले महत्त्वपूर्ण ध्यान राख्छ।
भनेपछि तिनवटा वडामा चाहिँ उत्पादनको सम्भावना बढी छ, 17मा चाहिँ बजार छ।
बढी छ, बजार छ।
हजुर, अब त्यही वडाहरूबाट मानौँ न, हाम्रो 17मै किन नहोस्, 22मा, 21मा, 33मा किन नहोस्, त्यो बाहेक अन्य वडामै उत्पादन भएको अथवा कास्की जिल्लाभित्रै उत्पादन भएको भनेर कसरी चिन्ने किसानले, अथवा बाहिरबाट आएको र यहाँको चाहिँ कसरी छुट्याउने, त्यो विधि के छ?
यस्तो छ, अहिले हामीले विशेष गरेर हाम्रो कृषि महाशाखाले नै उहाँहरूको किसान को हुनुहुन्छ भनेर एउटा फर्म नै तयार छ, अनि कुन स्थानको कुन वडाको कुन के उत्पादन गर्नुहुन्छ भनेर हामीले एउटा नामसहितको उहाँहरूको उत्पादन हुने तरकारीहरूको सूचीसहितको बनाएको हुनाले हामीलाई चिन्न सहज र विशेष गरेर महाशाखाले किसान को को हुन् भन्ने कुरा चाहिँ डिजिटल मार्फत नै यकिन गरेको सूची बनाएको अवस्था छ।
ए
त्यो भएको हुनाले उहाँहरूको फर्महरू पनि हामीले करिब करिब के उत्पादन हुन्छ भनेर अनुगमन गरेको कुराहरू पनि छ। त्यो भएको हुँदा हामीलाई सहज रूपले त्यहीँको उत्पादन हो भनेर ठम्ब्याउन सहज नै हुन्छ।
यसले चाहिँ किसान र उपभोक्ता बिचको जुन दूरी छ नि, यहाँ त बिचको बिचौलियाहरू पनि हुन्थे, यो त सिधा सम्पर्क हुने भयो, यसले चाहिँ कस्तो फाइदा पुर्याउला?
किसानलाई अब उनीहरूले भोल्युममा दिँदाखेरि उत्पादनमा जति दुःख हुन्छ त्यही अनुसारको मूल्य पाउन गाह्रो हुन्थ्यो भने अहिले डाइरेक्ट 2 रुपियाँ बढी जो होलसेलमा एकैचोटि दिनुभन्दा उहाँले आफैले बेच्दाखेरि त केही फरक त हुन्छ नै, र उहाँहरूलाई पनि आफूले उत्पादन गरेको कुरा आफ्नै हातले बेच्न पाउँदा केही मूल्य पाउँदा उहाँहरूलाई नि राहत हुन्छ। र यता बिचमा लिएर धेरै दिनसम्म राखेर अरू उपभोक्तालाई वितरण गर्दा पनि त्यो तरकारीको स्वादमा भिटामिनमा केही कमी हुने पनि त हुन्छ, केही खेर जाने पनि हुन्छ भने डाइरेक्ट त्यो हुँदाखेरि उहाँहरूले केही मूल्य र बढी पनि पाउनुहुने भयो।
त्यसपछि गएर सहज रूपले दैनिक वितरण गर्दाखेरि खेर जाने, वेटिङ गरेर बिचमा को आएर लैजाला भन्ने त नहुने भयो नि त। त्यो भएको हुँदा यो चाहिँ उपभोक्तालाई पनि असाध्यै ताजा तरकारी खान पाउने कुराहरू रह्यो र अब उत्पादकलाई पनि आफूले उत्पादन गरेको कुराहरू सहज रूपले बिक्री वितरण आफ्नै हातले गर्दा अब एकमुष्ट दिनुभन्दा उहाँहरूले बेच्दाखेरि केही पैसा उहाँहरूलाई बढी आउँछ।
भनेपछि अब चाहिँ हरेक शनिबार बजार सञ्चालन हुन्छ बिहानमा।
प्रत्येक शनिबार चाहिँ बिहान यसरी नै हाट बजार गर्ने एउटा किसान बजार व्यवस्थापन समिति र हाम्रो कृषि महाशाखा महानगर र वडा नम्बर 17 को समन्वय र 17 भन्दा 3-4वटै वडाको समन्वयमा चाहिँ हामी यो चाहिँ हुनेछ। र सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने 3-4वटै वडामा उत्पादन भएको आफ्नो थोरै भए पनि ल्याएर उहाँहरूले त्यो बेचेर अर्को चिज किनेर पनि लिन सक्नुहुन्छ। आफूसँग भएको तरकारीहरू ल्याएर बेचेर आफूसँग नभएको कुराहरू पनि किनेर लान सक्नुहुन्छ। यसले त सबैलाई आह्वान गरेको छ। यो किसान एउटा उत्पादन गर्ने ठुलो फर्मलाई मात्र नभइकन थोरै थोरै उत्पादन गर्नेले पनि यहाँ आएर बेच्ने र आफूलाई आवश्यकता अनुसारको अरू तरकारीहरू सामग्रीहरू किनेर जान सक्नुहुनेछ। यसको लागि सबैलाई म आह्वान गर्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, धन्यवाद।
किसान बजार आजदेखि पुनः सञ्चालनमा आएको छ र यति बेला दिदीहरू सेलरोटी बनाउन व्यस्त हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानीमा जुड्छौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
अब यो आज पहिलो दिन सेलरोटी खानेहरू, खाजा खानेहरूको सङ्ख्या कस्तो पाउनुभयो?
अब आज हामी पहिलो दिन यसरी उत्पादन आफ्ना आफूले उब्जाएका चिजबिजहरू सबै लिएर आएका छौँ। आफ्ना आफ्ना म चाहिँ महिला उद्यमी बाटेको धुपबाटै आएको। अब आजबाट हामी लागू गर्दैछौँ। अब हाम्रो कृषि सञ्जालको दिदीबहिनीहरू अरू आफ्ना इष्टमित्र दायाँ बायाँका सबै आइदिनु हुन पनि उहाँहरूलाई हार्दिक अनुरोध गर्दै एकदम राम्रो कट्ला राम्रो होला भन्ने एकदम हामीलाई विश्वास लागेको छ।
यस्तो बजारले चाहिँ कस्तो फाइदा पुर्याउला किसानहरूलाई, फेरि उपभोक्ताहरूलाई, हजुरलाई के लाग्छ?
यो हाम्रो अर्ग्यानिक चिजबिजहरूले आफ्नो हरेक एउटा आमाको हात भन्छन्, हाम्रो अर्ग्यानिक उत्पादनले आफ्नो घरको परिवार निरोगी स्वस्थ र के अरे आफ्नो घरमा उब्जाएको चिजले आफ्नो घरमा के अरे हामीले सबै आफ्नो परिवारलाई निरोगी बनाएर आफ्नो दायाँ बायाँका छिमेकीहरूलाई पनि राम्रो होस् भन्ने हाम्रो धारणा हो। र अब हामी आजबाट अघि बढ्दैछौँ, कस्तो हुन्छ के हुन्छ। अब यसरी नै सबैजना हाम्रो के अरे आफ्ना इष्टमित्रहरू हाम्रा छरछिमेकीहरू आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र हामी यसरी नै अगाडि जाने हाम्रो प्रयास छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
अब यही हो हाम्रो।
दर्शक यति बेला हामीसँग म्याडमहरू हुनुहुन्छ, तिनजना हुनुहुन्छ। हामी कहाँदेखि आउनुभयो र यो बजार कस्तो लाग्यो त्यो बारेमा कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार।
हजुरको परिचय भनिदिनु न। हजुर,
मेरो बुद्धि कुमारी गुरुङ।
कहाँदेखि आउनुभयो?
म अहिले यहाँ सञ्जय कोष भवन, मेरो घर यहीँ हो,
हजुर, हजुरको?
हजुर, मेरो नाम वर्षा राणा। हामी चाहिँ तिनजनै सञ्चयकोष यहीँ आवासीय नजिकै यहीँबाट आएको।
यहीँ बस्छ।
हजुर।
हजुर, मेरो नाम अन्जु प्रधान, म यहीँ सञ्जय कोषबाट हो।
अब तपाईँको छिमेकमै आडमै किसान बजार सञ्चालन भएको छ, कस्तो लागिरहेको छ हजुरहरूलाई, त्यो बारेमा भनिदिनुहोस् न।
हामीलाई त राम्रो लागेको छ होइन, अब सबै कुरो पाउने। अब किन भन्दाखेरि यस्तो बजार हाम्रो यहाँ लागेको थिएन होइन। हामी उहाँ कता कता उसमा लागेछ नि, त्यहाँ हामी नि जाऊँ भन्थ्यौँ होइन। झन् हामी यहाँ लाग्यो, झन् हामीलाई खुसी भएछ, सबै ठिक छ। अरू सागहरू निउरोहरू त्यस्तोहरू नि ल्याउनु पऱ्यो क्या,
हजुर हजुर, सबै एकदम खुसी लागेछ। नजिकै है, टाढा जान परेन। हामीलाई चाहिँ यहीँ नजिकै एकदम पाइपर्ने, यहाँ चाहिँ आउँदाखेरि सबै कुरा पाइने, सजिलो होस् कि।
परेन
अझै पनि सागहरू, न्युरो, अलि अरू अरू पनि खोज्दाखेरि गेडागुडी दालहरू पनि
नपाउने कुराहरू भनौँ न, गेडागुडी सबै कुरो पाउनु पऱ्यो क्या, सबै कुरो। अब यहाँ आज रोटी मात्रै हालेको नि हामीले। अब यहाँ चाहिँ त्यो हामीले के के भन्छ त पकौडा सकौडाहरू होइन, आलु चपहरू यस्तोहरू नि बनाउनु पर्छ क्या, खानेकुराहरू सबै कुरो बनाउनु पर्छ।
खानेकुराहरू सबै नै।
हजुर, त्यही हो सर, अब सबै कुराहरू पाइएको छ, राम्रो छ होइन। अब बाहिर जानु परेन, टाढा जानु परेन, यहीँ नजिकै छ, हामीलाई धेरै सजिलो छ।
हामीलाई त नजिकै भयो, सजिलो भयो के
किसानलाई नि फाइदा, उपभोक्तालाई नि फाइदा,
फाइदा। किन यहाँ ताजा तरकारी खान पाऊ
आज सुरुको दिन भएर पनि होला, अब अर्को अर्को शनिबारबाट ल्याउनु।
होइन, यहाँ ताजा तरकारी पनि खान पाउने भयो कि होइन। किन भन्दाखेरि अब हाम्रो गाउँबाट ल्याउने भयो होइन, हामीले यो तरकारीहरू अब गाउँ गाउँबाट ल्याउने हो नि त।
मूल्य पनि फेरि तोकेको हुन्छ होइन।
तोकेको हुन्छ, किन सस्तो पनि पायो होइन, बाहिरको भन्दा सस्तो पायो क्या होइन र? हो।
यता के के लिनुभयो हजुरले?
मैले त च्याउ, काँक्रा, रोटी, टमाटर, करेला लिएँ मैले। किन भन्दा यो अब स्थानीय बजारलाई चाहिँ अलिकता चाहिँ राम्रो तरिकाले चाहिँ बढाउँदै लैयो भने उपभोक्तालाई पनि सहज र अर्ग्यानिक पनि खान पाइयो र त्यसमा चाहिँ अझै विषादीहरू कम भएको, टाइम टाइममा चाहिँ विषादी कति छ भनेर पनि यसो निगरानी राखेर देखाउने भयो भने अझै पनि यहाँ चाहिँ अझै राम्रो हुँदै जान्छ।
भनेपछि अहिले त मौखिक रूपमा यहाँ विषादी छैन भनिएको छ, कमसेकम चेक गर्यो भने चाहिँ त्यो पनि थाहा हुन्थ्यो भन्ने हो।
जहाँसम्म छैन भनिएको छ, अझै प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्न सक्छ। त्यो विषादी साँच्चै रहेछ, यहाँ त सबैले हाम्रो लोकल हो लोकल हो भनेर ल्याउने गरिन्छ नि त, तर यहाँ चाहिँ एकदम प्रत्यक्ष रूपमा चाहिँ देखाइयो भने त अझै प्रभावकारी देखिन्छ, अझै राम्रो हुन्छ र सबैलाई चाहिँ विश्वासको मात्रा बढ्छ भन्ने चाहिँ मलाई लागेको छ। र अहिले मेरो विचारमा चाहिँ अहिले आफूलाई चाहिँ आवश्यकता पर्ने उपभोग गर्ने साथीहरूलाई चाहिँ आइटम आइटमको चिजहरू आफ्नै गाउँठाउँको राखियो भने अझै प्रभावकारी हुने र हाम्रो जुन बाहिरबाट ल्याउँदाखेरि 80% विषादी खाइएको छ भने हाम्रो त यहाँ अब भिटामिन ए भनेर अथवा भिटामिन भनेर त राखिन्छ नि, तर केही मात्रा त होला नहोला भन्न सकिन्न, तर त्यो चाहिँ एकदमै छैन नै भनेर हामीले चाहिँ भनिएको छ अहिले। र खाँदै जाँदाखेरि अलिकता यो तरकारी चाहिँ राखिन्छ घर, आज लगेर भोलि परिसन हुन्छ, त्यसमा पनि थाहा हुन्छ र उपभोग गर्नेहरूले चाहिँ त्यो पनि विचार गरून् है, कतिको टिकाउ हुन्छ भन्ने कुरा पनि होस्। र हामीले चाहिँ चाहेको एकैचोटि एकदम धेरै नल्याउनु, ठिक्क ठिक्क हिसाबले चाहिँ यो माग अनुसार चाहिँ बढाउँदै जानु होला। किनभने हामी चाहिँ यहीँकै स्थानीय यहीँकै भएको हुनाले अझै पनि हामीलाई चाहिँ चासो खाँचो बढेको छ, त्यो भएको हुनाले सकेसम्म राम्रो हुँदै जाओस् भविष्यमा पनि भन्ने चाहिँ लागेको छ।
किन भन्दाखेरि हामी घरबाट हामी फुत्त झरेर नि हाम्रो तरकारी नि ताजा खाना नि पाइने होइन, राम्रो पनि हुने। किन यो विषादीहरू नहालेको तरकारी हो नि त यो, होइन र? हामी त गाउँ गाउँबाट ल्याउने हो नि त।
हो। यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरू जो यहीँ बिरौटावासी पनि हुनुहुन्छ, उपभोक्ताहरूलाई के भन्नुहुन्छ तपाईँहरूको साइडबाट, उपभोक्ताकै साइडबाट?
अब के भन्ने हो र, अब किनेरै खाने हो जताबाट पनि।
किनेरै खाने हो जताबाट पनि। अब यहाँ राम्रो पाइन्छ, विषादीयुक्त पाइन्छ भने अब यहीँबाट किनेर लग्नु आउनु भन्नुहुन्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
विषादी नहालेको कुरा तरकारीहरू पाइन्छ, यहीँ आउनु होला सबै होइन। हाम्रो बिरौटा 17मा लगाइराखेको छ। हामी कहाँ कहाँ जाने भनेको थियो नि त, हामी उहाँ त्यो के अरे के ठाउँ उता तल के बेलचौतारा होइन, त्यता नि लाग्छ, त्यता हामी जाने भनेको थियौँ। झन् हाम्रो यहीँ लाग्दाखेरि यहीँ आउने हो नि हामी त, होइन र? सबै हाम्रो यो 17 नम्बर वडाको नि सबै यहीँ आउनु होला होइन।
हस्, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
हस्, नमस्कार नमस्कार।
हस्, नमस्कार।
यो साबुन चाहिँ हामीले घरमै उत्पादन गरेको हो। तितेपाती, निम र एलोभेरा तिन थरी मिक्स गरेर बनाएको साबुन हो। यसले चाहिँ टाउको नुहाउन, शरीर अनुहार धुन सबैलाई यसले चाहिँ मिल्यो। यसले घाउ खटिरा चिलाउने दाजहरू सबैलाई राम्रो गर्छ, छालालाई चमक ल्याउँछ साबुनले।
कस्तो आज पहिलो दिन कस्तो छ प्रतिक्रिया?
एकदमै राम्रो छ प्रतिक्रिया, सबैजनाले जे होस् मन पराएर लैदिनु भएको छ।
उत्साहजनक छ। सोचेभन्दा बढी चाहिँ हामीले चाहिँ स्थानीय उत्पादन चाहिँ काँचो केरा साग लिएर आएका थियौँ, त्यो चाहिँ एक घरी दुई घरी सकिसक्यो। र यो यिनको एकदम इच्छा शक्तिले चाहिँ आफूले घरमा चाहिँ यिनले आफै यसको कच्चा पदार्थ जुटाएर र यसमा म पनि सहभागी, म पनि उनको एकल परिवार भएको हुनाले उत्पादन गरेको हो।
हजुर,
र यो चाहिँ हामीले चाहिँ स्थानीय उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले हामीले एउटा सुवर्ण मौका छ। यो कृषि विकास महाशाखा वडा कार्यालय कृषि सञ्चालय चाहिँ धेरै धेरै धन्यवाद भन्छौँ हामी चाहिँ।
हस् हस्, धन्यवाद।
धन्यवाद। हस् हस्।
हजुर नमस्कार, हजुरको परिचय दिनु न,
नमस्कार सर, मेरो नाम उमाकान्त बराल, पोखरा 22, मोहनस्वरा कृषि फर्म। र यहाँ आज पहिलो दिन किसान बजार बिरौटामा हप्ताको एक दिन शनिबार मात्रै चाहिँ बजार खुल्ने भन्ने कुरा छ। र अहिले हामी बिहान सहभागी भएका छौँ सबै किसानहरू र हाम्रो सामानहरू चाहिँ डाइरेक्ट उपभोक्ताले किन्नु भएको छ। हाम्रो सामान सबै फ्रेस, एकदमै हाम्रो चाहिँ बिना विषादीरहित तरकारीहरू छ र हामीले चाहिँ खुसीका साथ हामीले बेचिरहेका छौँ र उपभोक्ता नि खुसी हुनुभएको छ।
के के तरकारीहरू लिएर आउनु भएको छ?
मैले ल्याएको त काँक्रो र लोकल पनिर लिएर आएको छु, आफ्नै घरको उत्पादन।
हजुर,
र मेरो अब लगभग अलिकति पनिर बाँकी छ, अरू काँक्रो सिद्धिसकेछ।
अनि अन्य किसानहरूले
अन्य किसानहरू ल्याउनु भएको घिरेम्ला करेला अनि खोले सागहरू, यस्तै चाहिँ अन्य भेराइटीहरू जस्तै अकबरे खुर्सानीहरू जस्तै प्याकिङ गरेर लिएर आउनुभएको छ, लोकल दुधहरू लिएर आउनुभएको छ, आफ्नै घरको यस्तै यस्तै छ सर।
अब यसरी बजार सञ्चालन हुँदाखेरि अब यसलाई दिगो बनाउनको लागि, किनकि फेरि पहिला सञ्चालन भयो, बिचमा स्थगित जस्तो थियो, यहाँ चाहिँ अहिले फेरि सुरु भएको छ, यसलाई दिगो बनाउनलाई कसले के गरिदियो भने हुन्थ्यो?
यस्तो छ सर, यो त अब कसले के गरिदियो भन्दा पनि राज्यको चाहिँ स्थानीय तह हाम्रो पोखरा महानगरपालिका कृषि महाशाखा जहाँ चाहिँ मनोहर कडेरिया सर हाकिम हुनुहुन्छ, उहाँले चाहिँ यसलाई दिगो बनाउनलाई दैनिक बजार खोल्ने व्यवस्था मिलाइदिनु भयो भने, जस्तै म दैनिक आउनलाई मेरो चिज नभए पनि दैनिक आउने जो रोटेसनमा आउने जो साथीहरू हुनुहुन्छ उहाँहरूको जस्तै यो बजार दैनिक भइदियो भने बजार चल्नलाई कुनै समस्या छैन र उपभोक्ताले पनि दैनिक आइदियो आउँछ भनेपछि यहाँको धेरै पोखराको चाहिँ आवास क्षेत्र भनेको बिरौटा क्षेत्र हो र उहाँको उपभोक्ताहरूलाई डाइरेक्ट किसानदेखि त उपभोक्तासम्म पुग्ने एकदमै फ्रेस तरकारीहरू पुग्न सक्छ। त्यो चाहिँ दैनिक गर्दा पनि कुनै अप्ठ्यारो छैन जस्तो लाग्छ मेरो विचारलाई।
अब किसानहरू चाहिँ यहाँ सहभागी हुनलाई के गर्नुपर्छ?
हामीसित सहभागी हुनलाई केही गर्नु पर्दैन। सरहरूले स्टल दिनुभएको छ, काँका दिनुभएको छ, झोला प्लास्टिक दिनुभएको छ। हामीलाई चाहिँ लिएर आउने र हामीले यहाँ भारी बिसाए मात्रै पुगेको छ अहिले। र हामीले सिधै लर होलसेलमा दिनभन्दा यहाँ चाहिँ अब हाम्रो समितिले तोकेको रेटमा हामी त्यो रेटमा पनि खुद्रा, एकदमै खुद्रा रेटमा पनि होइन, हामी चाहिँ समितिले तोकेको बिचको रेटमा चाहिँ हामी दिन सक्षम भएका छौँ, अहिले दिन तयार भएका छौँ। र खाने मान्छेलाई पनि सस्तो र हामी दिने मान्छे, हामी बेच्ने मान्छेलाई पनि दुई पैसा कि त्यतिकै महँगो परेको छ। र खाने मान्छेलाई त धेरै सस्तो छ, किन भन्दा फ्रेस पनि छ। जुन चाहिँ बजारमा गएर मन्डीमा किन्नुभयो भने बिहानको किसान स्टलमा त फ्रेस पाउनु होला, अरू सरकारहरूमा यस्तो फ्रेस नपाउन सक्नुहुन्छ। हाम्रो चाहिँ यो डाइरेक्ट बारीबाट टिपेर लिएर आएको, आउनुहोस् बजारमा, किसान बजार बिरौटामा चाहिँ फ्रेस तरकारीहरू लानुहोस् भन्न चाहन्छु सबै उपभोक्ताज्यूहरूमा।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार म्याडम, हजुरको परिचय भनिदिनु न।
नमस्ते, मेरो गीता हमाल ठकुरी।
अब यसरी किसान बजार सञ्चालन भएको छ बिरौटामा, यसले उपभोक्तालाई कस्तो फाइदा पुर्याउँछ होला? आज पहिलो दिन कस्तो पाउनुभयो?
खै अब खै राम्रै होला भनेर आएको मैले नि होइन। लोकल भन्नुहुन्छ, अब टमाटर जस्तै यो ह्याङ्जाको टमाटर भन्नुभएको छ, हामीले अरू बाहिरबाट ल्याएको टमाटरलाई 100 रुपियाँ किलो तिरिराखेका छौँ। यो भनेको ह्याङ्जाको टमाटर भनेर उहाँहरूले हामीलाई वितरण गरिराख्नु भएको छ। जे होस् हेर्दाखेरि राम्रै छ होइन। लोकल विषादी नहालेको भन्नुभएको छ।
हजुर,
विषादी बाहिरबाट ल्याएर विषादी हालेको टमाटर 100 रुपियाँ खानभन्दा हामीलाई विषादी नै नहालेको टमाटर लोकल हाम्रै यहीँ पोखरादेखि उत्पादन भएको 130 हालेर खान फाइदा छ कि।
यहीँको उत्पादन।
त्यसको लागि यहाँ अहिले सुरु सुरुमा उहाँहरूले जस्तै करेला लोकल भन्नुभएको छ, आफ्नै बारीमा उत्पादन गरेको विषादी नहालेको घिरौँला त्यस्तै भन्नुभएको छ।
हजुर
सबै कुरा हेर्दा राम्रै छ। अब जस्तै त्यो काँक्रा पनि लोकलै भन्नुभएको छ होइन।
हजुर।
अब हामीले बाहिर किन्दाखेरि बाहिरबाट कोही इन्डिया, अहिले त इन्डियाबाट आउन दिएको छैन होइन, यहीँ बाहिर अरू देशकै गोर्खातिरको भने सबै विषादी हालेको चिज छ। यो हाम्रो यहीँ लोकल भएको भएर यसो म नि पहिलोचोटि कस्तो रहेछ भनेर के अरे जस्तै यो टमाटर यिनीहरू सब्जीहरू लिँदैछु, हेरौँ अब कस्तो हुन्छ।
अब यस्तो बजार शनिबार शनिबार मात्रै सञ्चालन हुँदैछ, के भन्नुहुन्छ उपभोक्ताको हिसाबले?
होइन राम्रै छ। शनिबार हप्ताको एकचोटि राखिदिने, हामीले यो हप्तामा एकचोटि लगेर विचार गर्दाखेरि कतिको यसमा बाहिरै राख्दा पनि हामीले फ्रिजमा भन्दा पनि बाहिर राख्दा कुहिन्छ कि कुहिँदैन होइन। हामीले यो मैले नि अहिले यो फर्स्टचोटि लाँदैछु, हेरौँ विचार गरौँ कस्तो हुन्छ। अनि त्यसपछि नेक्स्ट टाइम अर्को शनिबार पनि फेरि ट्राई गर्छु।
अब सामानहरू हजुरले भनौँ तरकारी यो उपजहरू अझै धेरै भेराइटी भइदियो हुन्थ्यो कि यति नै अहिलेलाई ठिकै रहेछ, के रहेछ?
होइन अहिले यो सिजन अनुसारको तरकारी हेर्दा त ठिकै हो। अब जस्तै यो सिजनमा करेला, काँक्रा, अब यो टमाटर हुनु भनेकै राम्रै हो। अरू चाहिँ फर्सी, जस्तै फर्सी पनि छ, ठिकै छ यो सिजन अनुसारको तरकारी। अब जस्तै अब सिजनमा बन्दा, काउली हरेक चिजहरूको अरू तरकारी नै हुन्छ नि त, त्योभन्दा पनि यही सिजनमा जे फलेको छ उहाँहरूले त्यही ल्याउनु भएको छ कि, त्यसको लागि उहाँहरूलाई एकदम धन्यवाद छ होइन। अब हामी पनि विचार गरौँ, लगेर घरमा राखौँ।
भनेपछि अब नियमित रूपमा चाहिँ बजार आउनुहुन्छ।
आउँछु म चाहिँ, अब यो म फर्स्टचोटि आएको छु, लग्छु होइन। मैले नि विचार गर्छु बाहिर किने अरू बाहिरबाट आएको तरकारी किनेकोमा र यसमा के फरक छ अब थाहा हुन्छ। अनि त्यसपछि अर्को शनिबार आउँछु म फेरि पनि।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। बिरौटा किसान बजारका अध्यक्ष हामीसँग हुनुहुन्छ, हजुरको परिचय दिनु न।
मेरो खेमराज बराल, पोखरा महानगरपालिका वार्ड नम्बर 22 र पेसाले किसान।
खेमराज सर, अब पहिले स्टार्ट भएर रोकिएको बजार फेरि पुनः सञ्चालनमा आएको छ, अब के कारणले रोकिया थियो?
फेरि के के भएर सुरुवात गर्नु पर्यो?
यो हामी पहिला सुरुवात गरेका थियौँ जुन उद्देश्यका साथ, अनि बिचमा त्यो कोभिड आयो, अनि कोभिडले गर्दाखेरि अनि यो आवाज जावतमा अलिकति समस्या भएको हुनाले हामीले बिचमा अलिक शिथिलता रहेको, ठ्याक्कै रोकिएको होइन, हाम्रो पोखरा के अरे एम्बुलेन्सले चलाइरहेको थियो र अहिले चाहिँ त्यसलाई सुचारू गर्नको लागि अलि बढी रूपमा उपभोक्ता र उत्पादक बिच प्रत्यक्ष सम्बन्ध होस् भन्ने उद्देश्यले हामी अलि बृहत रूपमा अलि धेरै जमघटको लागि अहिले हामी हप्ताको एक दिन शनिबार बिहान 7 बजेदेखि 10 बजेसम्म सुरु गर्ने गरेका छौँ र आज पहिलो दिन भन्नु पऱ्यो या शुभारम्भ होइन, त्यसलाई रहेकोलाई निरन्तरता फेरि दिनलाई सुरु गरेका छौँ।
आज यो पहिलो दिनको यो उपस्थिति, यो कृषि उपजहरू तरकारीहरूको यो हेर्दाखेरि कस्तो लाग्यो?
होइन, सब ठिक छ, जुन उत्साह छ त्यो उत्साहलाई झन् बल मिलेको छ। आगामी दिनमा आज भएका केही कमी कमजोरी त्यस्ता देखिएछन् भने पनि अब आगामी फेरि शनिबार त्यसलाई सुधार्ने गरी फेरि अझ मजबुत रूपमा अलिक बढी जमघट हुने गरी हामी लिएर जान्छौँ।
अब किसान त धेरै हुनुहुन्छ, कति किसानले सामान ल्याउनु भयो भने यहाँ स्टलहरूको पनि अब व्यवस्थापन गर्नुपर्ने होला, कसरी सोचिरहनु भएको छ यो?
अहिले हामीले ठुलो भोलममा व्यवसाय गर्ने, जसले 10 रोपनी 5 रोपनीमा अलिक ठुलो भोलममा गर्नुहुन्छ भने त्यसलाई हामीले अहिले अलिक व्यवस्थापन गर्न सकिन्न कि भने हो। हामीले साना किसान र जसले तपाईँको 1-1.5 रोपनीमा तरकारी गर्नुभएको छ, बजारको पहुँचबाट भन्दा पनि बिचौलियाले चाहिँ उहाँहरूसित चाहिँ खरिद गरिराख्नुभएको छ भने त्यस्ता किसानलाई उहाँहरू आफै आउनुहुन्छ र मूल्य चाहिँ लिनुहुन्छ। र अहिले ठुलो किसानहरूले अब हाम्रो ठुलो मन्डी छ, ठुलो बजारमा अब छ होइन, वहीँ जानुहुन्छ। हामी सकभर हामी साना किसानलाई र त्यसमा पनि पुगेन भने ठुलो किसानका साथीहरूले पनि सहयोग गरिन्छ।
यस्तो बजार सञ्चालन गर्दाखेरि उपभोक्ता र किसानलाई फाइदा कसरी हुन्छ?
अब उपभोक्तालाई तपाईँको चाहिँ प्रत्यक्ष रूपमा ताजा भयो, जस्तै आज आएको तरकारी उहाँहरूले बेलुका टिप्नुभयो होला, नभए भने आज बिहान टिपेर लिएर आउनु जुन ताजा छ, वेटिङ पिरियड चाहिँ एकदम थोरै भयो। र अब मन्डीमा गएको भने त्यसलाई चाहिँ अलि लामो समय 3-4 दिनसम्म वेटिङ रहेको, ओइलिएको, अनि त्यसमा चाहिँ त्यो भएको हुनाले ताजा खान पाउनुभयो। अनि यहाँ आएर प्रत्यक्ष चाहिँ उपभोक्ताले किसान चिन्नुभयो र उहाँहरूले उत्पादन गरेको चिज कुन फिल्डमा उत्पादन भएको, कसले उत्पादन गरेको, के के चिज राखेको छ भने उहाँले प्रत्यक्ष जसले उत्पादन गरेको उसित सोध्नुभयो र तपाईँले के के राख्नुभएको छ भनेर पनि सोध्नुभयो। र उपभोक्ताले घर लगेको उहाँसित लिएर गएको हामी फोन नम्बरसहित उहाँको चाहिँ परिचय चाहिँ हामी यसरी झुँडाएर राखेका छौँ र उहाँको परिचयसहित र बिग्रेछ अथवा भित्र कुहिएको रहेछ केही रहेछ भने पनि उहाँले तपाईँले ल्याएको चिज यस्तो रहेछ भनेर सोझै उपभोक्ताले किसानलाई कम्प्लेन गर्ने भयो। यहाँ बिचौलिया अथवा कसैलाई केही गर्न पाउनु भएन, सोझै किसानसितै सम्पर्क हुने भयो। हामी एउटा के भने मिडिएटर मात्रै हो। हामी चाहिँ के यो बजार समिति हामीले चाहिँ उपभोक्ता र तपाईँको उत्पादकलाई बिचमा जोड दिने काम हो र दिन तय गरिदिने, केही व्यवस्थापन गरिदिने मात्रै हो।
अब यो बजारलाई दिगो रूपमा सञ्चालन गर्नको लागि महानगरपालिका, त्यसपछि वडाबाट कस्तो अपेक्षा गर्नुभयो?
होइन, यस्तो मुख्यतया मेरुदण्ड यो बजार सञ्चालनको मेरुदण्ड नै महानगर हो होइन। महानगरको एउटा अवधारणा छ, महानगरले एउटा कृषि एम्बुलेन्स पनि चलाएको छ, यसको लागि हामी धन्यवाद दिएका छौँ। अरू अरू पालिका, हाम्रो देशको अरू पालिका भन्दा पनि हाम्रो पोखरा महानगरपालिकाले एउटा कृषि एम्बुलेन्स चलाएर सोझै किसानको चाहिँ बारीमा गएर उपभोक्तालाई ल्याएर सेल गरिरहेको, यसको लागि हामी चाहिँ हाम्रो महानगरपालिका कृषि महाशाखालाई धन्यवाद दिन्छौँ। र समग्रमा हाम्रो अपेक्षा के छ भने अब यो बजार सञ्चालन गर्ने भनेको महानगर कृषि महाशाखा, त्यसै गरी वडा जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, त्यसै गरी कृषि सञ्जालका साथीहरू, अनि त्यसै गरी सामाजिक अगुवा व्यक्तित्वहरू जसले प्रत्यक्ष रूपमा ताजा खानु पाउनुपर्छ र किसानसित बिचौलियालाई हटाएर सोझै के किसानको बारीमा उत्पादित थालीमा के बारीमा उत्पादन गरेको हामी थालीमा ल्याएर जसले खाने अपेक्षा गर्नुहुन्छ उहाँसित हामी त्यसरी गरिरहेका छौँ र हामी सबैसित सहयोगको अपेक्षा गरेका छौँ। विशेष गरी जनप्रतिनिधि, कृषि सञ्जाल अनि त्यसपछि महानगरपालिकाका साथीहरूले यसमा चाहिँ सहयोग गर्नु भएन भने हामी समितिले मात्रै फेरि यसलाई पूर्णता दिन अलि सकिँदैन, सबैको सहयोग चाहिन्छ। पत्रकार मित्रहरूको पनि यसमा ठुलो सहयोग हुन्छ, उहाँहरूले एउटा प्रचार गरिदिने क्रममा हुन्छ होइन, फलाना किसानको छ, जस्तो तपाईँले देख्नुहुन्छ यहाँ आउनुहुन्छ फलाना किसानको के छ, कुन बारीमा के के राख्नुहुन्छ तपाईँ उहाँले सोध्न सक्नुहुन्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। किसानको चाहिँ एउटा फिल्डमा आएर एउटा रिपोर्टिङ गरिदिनु भयो, किसानहरूका दुखेसा कुराहरू पनि सुनिदिने जुन एउटा अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यसरी आइदिनु होला, रिपोर्टिङ गरिदिनु होला भन्ने अपेक्षा गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका सूचना अधिकारी सुरज चिलुवाल सर हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार सर।
हजुर नमस्कार। म
अब आजदेखि किसान बजार सञ्चालनमा आयो बिरौटामा पुनः, भनिदिनुहोस् न, पोखरा महानगरपालिकाले के स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको लागि उपभोक्तासम्म सिधै पुर्याउनको लागि के के कामहरू गरिरहेछ, कसरी काम गरिरहनु भएको छ?
धन्यवाद हजुरलाई। विशेष गरेर हाम्रो कृषि एम्बुलेन्स एउटा पनि सञ्चालन छ। कृषि एम्बुलेन्सबाट गाउँ गाउँबाट हाम्रो रिमोट एरिया अलिकति व्यावसायिक किसान नभएको ठाउँबाट थोरै थोरै 1 किलो 2 किलो सङ्कलन गरेर लगभग सबै सामान गरेर 700-800 किलो प्रत्येक दिन चाहिँ कृषि एम्बुलेन्सले जस्तै रातिपोखरी, माठाना, घाँटीछिना उहाँहरूको एउटा त्यो रुटिङ छ, रुटिङ अनुसारको लिएर आउनुहुन्छ र त्यस्तै गरेर उहाँहरूले यही किसान बजार बिरौटाबाट पनि नियमित रूपले सातै दिन बेच्नुहुन्छ र अरू हाम्रो बेच्ने स्थलहरू हामीले तोकेका छौँ महानगरपालिकाले। त्यो लोकसेवाको अगाडि वडा नम्बर 7 मा राम मन्दिरको अगाडि, त्यस्तै गरेर उता लेक साइडमा, त्यस्तै गरेर मुना बजार, यस्तै यस्तै गरेर हामीले लगभग 7 ठाउँमा कृषि एम्बुलेन्सबाट सिधै किसानको उत्पादन सिधै उपभोक्तालाई चाहिँ वितरण गरिरहेका छौँ। र त्यस्तै गरेर यस्तै खालको अब आज यहाँ प्रत्येक शनिबार हाट बजार किसानलाई नै उपस्थिति गराएर किसानको सामानलाई सहज रूपले बिक्री वितरण होस् र उपभोक्ताले नै सिधै पाओस्, बिचको मूल्यान्तर पनि कम होस् भन्ने हिसाबले आजबाट यहाँ पोखरा बिरौटामा पनि सुरु गरेका छौँ। र त्यस्तै गरेर हाम्रो पोखरा 14मा पनि 2 ठाउँमा त्यस्तै गरेर किसान बजार मै तपाईँको हाट बजारहरू सञ्चालन भएको छ। जस्तै त्यस्तै गरेर 13 नम्बर वडा कार्यालयमा पनि त्यहाँका किसानहरूले ल्याएर पनि बेच्नुहुन्छ, प्लस त्यहाँ किसान बजार पनि छ, नियमित रूपले त्यहाँबाट नै बिक्री वितरण हुन्छ।
हजुर सर, चिलवाल सर, जस्तो किसान बजार सञ्चालन हुनु पहिला र किसान बजार सञ्चालन भइसके पछाडि कृषिमा लाग्ने किसानहरूको सङ्ख्या यस्तो गरेर उहाँको त्यो क्षेत्रफलको हिसाबले अथवा उत्पादन वृद्धि भएको छ कि छैन, कस्तो छ?
निश्चय नै जब मार्केटमा सहज रूपले किसानको तरकारीहरू कृषि उत्पादनहरू बिक्री हुन्छ त्यसरी नै किसानले पनि सहज रूपले उता उत्पादन बढाउनु भएको छ। जस्तै राति पोखरीमा सुरु सुरुमा जाँदाखेरि अब त्यही 200-300 किलो हुन्थ्यो हाम्रो कृषि एम्बुलेन्स जाँदा, अब अहिले जाँदाखेरि चाहिँ लगभग 1000 किलोको आसपासमा चाहिँ तरकारीहरू आएको छ। किन भन्दा उहाँहरूको बजारको सुनिश्चित भएको छ र मूल्य पनि बिचमा चाहिँ कोही पनि व्यक्ति नभएपछि सिधै उपभोक्तासँग ठोकिएपछि मूल्य पनि उहाँले राम्रो पाउनुभएको छ। पहिला पहिला किसानहरू सिधै मन्डी गएर बिहान 3 बजे उठेर त्यहाँ लाइनमा बसेर बिक्री गर्नु पर्थ्यो, त्यो मूल्य चाहिँ अहिले किसानले वहीँ फार्ममै पनि पाउनुभएको छ। प्लस यहाँ आउँदाखेरि पनि तपाईँको किसान र उपभोक्ता सिधै भएपछि मूल्य धेरै नै पाउनुभएको छ किसानले पनि र उपभोक्ताले पनि अलिकति सस्तो पाउनुभएको छ।
जस्तो यो कृषि एम्बुलेन्स सञ्चालनको तौर तरिकाको बारेमा भनिदिनुहोस् न। किसानले उत्पादन गर्नुभयो र कसरी सम्पर्क गर्ने, कि बारको हिसाब छ कि यतिखेर एम्बुलेन्स आउँछ भन्ने थाहा पाउने, किसानहरू सबै मिलेर जम्मा गरेपछि ल्याउने हो कि अब थोरै भए पनि लिन जाने ल्याउने, के छ त्यसको बारेमा भनिदिनुहोस् न।
ल, हामीले चाहिँ यसको लागि कृषि एम्बुलेन्स चाहिँ हाम्रो सङ्कलन केन्द्रहरू हाम्रो पोखरा महानगरपालिकाले आफैले बनाएको छ र विशेष गरेर अहिले धेरै ठाउँमा बनाएको छ, तर अहिले त विशेष ठाउँमा हामीले रिमोट एरिया भनेर 3 ठाउँमा मात्रै तोकेका छौँ। एउटा राति पोखरी, त्यहाँ पनि हामीले एउटा सेड्युल बनाएका छौँ, त्यहाँ पनि शुक्रबार र सोमबार लिन जानुहुन्छ। त्यस्तै गरेर उता माछठानामा पनि बुधबार लिन के अरे शनिबार लिन जानुहुन्छ र यतापट्टि घाँटीछिनामा बुधबार लिन जानुहुन्छ। यसरी सेड्युलहरू मिलाएको छ र त्यो ल्याएको तरकारीलाई पनि कुन कुन बजारमा कुन कुन समयमा गएर बेच्ने हाम्रो सेड्युल छ, सेड्युल अनुसारकै उहाँहरूले लिएर आएर बिक्री वितरण गर्नुहुन्छ।
यति बेला हामीलाई हेरेर बस्नुभएका आम उपभोक्ता किसानहरूलाई के भन्नुहुन्छ?
यहाँ भएको उत्पादन जति पनि छ हाम्रो सिधै गाउँबाट आएका उत्पादन हुन्, पोखरा महानगरपालिकाकै उत्पादन हो। यो यहाँ चाहिँ एकदम स्वस्थ छ र ताजा पनि छ र तपाईँहरू आइदिनुहोस्, किसानलाई पनि माया गरिदिनुहोस्, किसानको उत्पादन पनि सिधै तपाईँहरूको ठाउँ जाओस् र स्वच्छ उत्पादन तपाईँहरूले उपभोग गर्नुहोस् र किसानलाई पनि हाम्रो महानगरपालिकाका किसानलाई पनि प्रमोट होस् र हजुरहरूको स्वास्थ्यलाई पनि राम्रो होस् भन्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद, नमस्कार।
यति बेला हामीसँग कृषि सञ्जाल पोखरा सत्रका संयोजक हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको परिचय दिनु न।
मेरो नाम वैकुण्ठ भण्डारी, मेरो बसाइ यो पोखरा 17 महतगौडा हो। म यो वडा स्तरीय कृषि सञ्जाल पोखरा 17को संयोजक। यहाँहरू यो पब्लिक टिभी लाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न
अब तपाईँहरूको भूमिका के हुन्छ, कृषि सञ्जालको भूमिका यो बजार सञ्चालनको लागि भनिदिनुहोस् न।
चाहन्छु। कृषि सञ्जालको भूमिका किनभने कृषकसँग जोडिएको छ हैन, त्यो भएको हुनाले हामीले झन्डै 2076 साल पश्चात यो क्षेत्रमा यहाँ कृषि र खाद्यको भवनहरू पनि छ पुराना, र यो पोखरा महानगरपालिका वडा नम्बर 17, 33, 21, 22 र 7 समेतलाई जोड्ने हिसाबले हामीले तत्कालीन अवस्थामै यो चाहिँ पोखरा 17 विरौटा यो चाहिँ भूगोलको हिसाबले सबै क्षेत्रलाई पाएक पर्ने हिसाबले पनि यो क्षेत्रमा किसान बजार स्थापना गर्दा राम्रो हुन्छ भन्ने उद्देश्यका साथ तत्कालीन अवस्थामा हाम्रो चाहिँ अध्यक्ष तीर्थराज अधिकारी हुनुहुन्थ्यो, वडा अध्यक्ष, र कृषि महाशाखा र वडाबाट यो चाहिँ जुन चाहिँ सञ्चालनमा आइयो र बिचमा केही कमी कमजोरीहरू अथवा चाहिँ यो सञ्चालन हुन नसकेको अवस्थामा अहिले हाल आएर हामीले कृषकहरूको उत्पादन र उपभोक्ता बिच चाहिँ सिधै बिचमा कोही पनि त्यसमा चाहिँ मुनाफा खाने हिसाबले चाहिँ दोस्रो पक्ष नभइकन ग्राहक र उत्पादक बिच चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ, किनभने डाइरेक्ट वस्तुहरू उपलब्ध हुने उपभोक्तालाई भएको हुनाले र यो स्थानीय क्षेत्रलाई पनि लक्षित गरी भौगोलिक हिसाबले यहाँ बस्ती विकास अब बढ्दो अवस्थामा छ र सकभर किसानहरूले अर्ग्यानिक उत्पादन गर्नु पर्यो। त्यो अर्ग्यानिक हाम्रो यो बजारमा आइपुग्यो भने उपभोक्ताहरूसँग सहज रूपमा सस्तो सर्वसुलभ रूपमा चाहिँ उपलब्ध हुनको निम्ति पनि यो चाहिँ मुख्य उद्देश्य यसको रहेको छ।
अब यहाँ आउने कृषि उपजहरू सबैले अब अर्ग्यानिक अर्ग्यानिक नै भन्नुभएको छ, विषादी हाल्ने छैन भन्नुभएको छ। त्यसको लागि भनौँ न केही प्रमाणितै हुने खालको भइदियो भने त अझ धेरै विश्वास हुन्थ्यो होला। कसरी सोच्नु भएको छ यसलाई?
अब यसलाई त हामीले कृषकहरूले स्वतःस्फूर्त रूपले आफैले म यो अर्ग्यानिक वस्तुहरू उत्पादन गर्छु भन्ने दृढ विश्वास हुन पर्यो हो। हामी चाहिँ कृषकहरूको विश्वासका आधारमा हामी उपभोक्ताहरूले पनि यो अर्ग्यानिक हो है भनेर चाहिँ हामीले चाहिँ लिन उपभोग गर्न पाउने एउटा हामीले विश्वासको पात्र बन्नुपर्ने अवस्था छ। र जति पनि विषादीहरू छन् त्यो चाहिँ पोखरा महानगरपालिकाले नि ती विषादीहरूलाई चाहिँ बिस्तारै रूपमा चाहिँ यसलाई नियन्त्रण गर्नुपर्ने आवश्यक मैले देखेको छु।
हस्, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल, मेरो तर्फबाट, वडा स्तरीय कृषि सञ्जालको तर्फबाट र समग्र उपभोक्ता कृषकहरूको तर्फबाट म यो पब्लिक टिभीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यहाँ आएर यो कुराहरू बुझिदिनु भयो, यसलाई प्रचार प्रसार गरिदिनु भयो भने यो अझ प्रभावकारी हुनसक्छ। हामीले प्रत्येक हप्ताको एकचोटि भने शनिबार भनेका छौँ र उपभोक्ताहरूको कृषकहरूको माग अनुसार यसलाई चाहिँ हामीले चाहिँ दिनहरू बढाएर लैजान सकिन्छ, हप्तामा दुईचोटि गर्न सकिन्छ अथवा दैनिक पनि यो हाट बजार लगाउन सकिने अवस्था छ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। यो किसान बजार आज हामी सत्रमा रहेर कुराकानी गर्दैछौँ। यद्यपि समग्र किसान र कृषकको बारेमा र यहाँको उत्पादनको बारेमा हामी कुराकानी गर्दैछौँ। मनोहर सर, अब तपाईँहरूले बजार पनि सञ्चालन गरिरहनु भएको छ। कुनै बेला हामी उत्पादनै भएन भन्थ्यौँ, फेरि उत्पादन भइसकेपछि बजार पाएन भन्थ्यौँ। अहिले चाहिँ तपाईँहरूले उत्पादन पनि बढाउँदै बजार पनि फेरि विस्तार गर्दै लैरहनु भएको छ। किसानहरूको साइडबाट हेर्दाखेरि अहिले सहज भएको छ भनिरहनु भएको छ। उपभोक्ताले के भन्नुभएको छ भने भन्दा त अर्ग्यानिक भनिएको छ, यो अर्ग्यानिक हो कि होइन, तर बजार मूल्य र यहाँ चाहिँ उस्तै उस्तै हो, ताजा चाहिँ यहाँ पाइने रहेछ। उहाँहरूको प्रतिक्रिया त्यस्तो छ। अब प्याकेजिङको कुरा पनि आउला, ब्रान्डिङको कुराहरू पनि आउला, यसलाई कसरी हेर्नु भएको छ?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। अहिले महत्त्वपूर्ण भनेको मान्छेलाई, उपभोक्तालाई पछिल्लो समय के हो भने कहाँ स्वस्थ पाइन्छ र केले चाहिँ आफ्नो इच्छा पुरा गर्छ भन्ने हिसाबले उहाँहरूले अलिकति विषादी नहालेको पाएसम्म अर्ग्यानिकै धेरै कुराहरू चाहिँ उहाँले खोजिरहनु भएको छ। अहिले हामीले किसान यो आजको यो बजार, यो किसान बजार भनेको के हो भन्दाखेरि किसानहरूले आफ्नो उत्पादन यहाँ ल्याएर आफै आउनुहुन्छ, आफै आएपछि उपभोक्तासँग आफै ठोकिनुहुन्छ। व्यापारको जस्तो बजारिया बिचमा बसेर कहाँको उत्पादन भने ए हेम्जाको भनिदिने, मालेपाटनको भनिदिने अथवा यहीँको भनिदिने भनेर उहाँले भन्न पाउनु भएन। उहाँले त मेरो फार्मको हो भन्न पर्यो, त्यो तपाईँको नम्बर कति हो, अब तपाईँलाई चाहिँ यत्रो उत्पादन तपाईँको छ कि छैन, भन्न सक्नुहुनुभयो है। सकेसम्म हामीले उत्पादक र उपभोक्ताको प्रत्यक्ष संवाद भइसकेपछि के हुन्छ भने जसले उत्पादन गरेको बिक्री वितरण गर्दाखेरि चाहिँ उहाँ त्यसको सोल्ली जिम्मेवार हुनुहुन्छ। र कहिलेकाहीँ उपभोक्ताले केही वस्तु मन पराउनु भएन भने उत्पादकलाई के ध्यान हुन्छ भने ए मैले यसरी ग्रेडिङ गरेर ल्याउनु पर्ने रहेछ, उपभोक्ताले यस्तो चिज खोज्नु हुँदो रहेछ र अझै उहाँहरू त स्वस्थ चिजहरूको खोजिरहनु भएको रहेछ, अलि भेराइटी खोज्नु भएको रहेछ, यो चिज अलि धेरै बिक्यो, घिरौँला मात्रै नभइकन अलि साग पनि चाहिँदो रहेछ, यस्तो भेराइटीका उत्पादन गर्नुपर्छ भन्ने उहाँलाई पनि जानकारी हुन्छ। र अब अलि जहाँ ग्रेडिङ गरेको छ, राम्रोसँग कटिङ गरेको छ, साइज मिलाएर ल्याएको छ र नछिप्पिकन लिएर आएको वस्तुहरूप्रति त्यस्ता वस्तु चाहिँ छिटो उपभोक्ताले किन्ने देखेपछि अब उत्पादकलाई चाहिँ के हुन्छ भने अब हामीले प्राविधिकले गएर फिल्डमा गएर यस्तो राम्रो हुन्छ, यो गर्नुहोस् ऊ गर्नुहोस् भन्नुभन्दा पनि त्यताबाट गर्नुभन्दा उपभोक्ता साइडबाट नै उहाँहरूले उत्पादनको चरणमा पुगेर चाहिँ गुणस्तरीय उत्पादन गर्न ल्याउनु भयो भने भोलिका दिनमा त्यसले ग्रेडिङलाई सहजीकरण गर्यो, त्यसको प्याकेजिङमा पनि उहाँहरू लाग्न प्रेरित हुनुभयो र त्यसको स्वस्थ वस्तु उत्पादन गर्न पनि उहाँहरू प्रेरित हुनुभयो र यो कुन फार्मबाट कुन प्लेटसम्म गयो भन्ने कुराको पनि यो ट्रेसाबिलिटी भन्छ, त्यसलाई पनि यसले चाहिँ सहजीकरण गर्छ। यो हिसाबले चाहिँ यो किसान बजारको अवधारणा पनि हो, हामीले गर्न खोजेको पनि त्यही नै हो र अलिकति स्थानीय अर्थतन्त्रलाई चलायमान बनाऊ भने हो होइन। अब हामीले महानगरपालिकाभरि उत्पादन भएको यही किसान बजारहरूबाट मात्रै यहाँको उपभोक्तालाई पुर्याउन सक्छौँ भने होइन, तर उत्पादकहरूलाई अलिकति यो मार्केटमा ल्याउने वातावरण बनाएर उहाँहरूले चाहिँ अलिक खेती प्रविधिमा पनि अलिकति परिवर्तन गर्ने र उपभोक्ताहरूले दिएको फिडब्याकको आधारमा पनि उहाँहरू अगाडि बढ्न सक्नुहोस् भन्ने हो। हामीले त यो चाहिँ प्लेटफर्म राज्यको तर्फबाट यो प्लेटफर्म चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिने, यसको लागि केही सहजीकरण गर्नुपर्छ, लजिस्टिक सहयोगहरू पनि गर्ने र उत्पादक उपभोक्ता दुवैबाट आउने फिडब्याकहरूको आधारमा हामीले आगामी दिनमा नीतिहरू पनि बनाउने, त्यो नीति बनाइसकेपछि यसलाई चाहिँ सहजीकरण गर्न राम्रो होस् भन्ने हो। धेरै विकसित देशहरूदेखि लिएर धेरै ठाउँहरूमा चाहिँ यो फार्मर्स मार्केटको कन्सेप्ट चाहिँ आएको छ। किनभने यो साना छरिएका घरमा दुईवटा बुटा चाहिँ मानव एभोकाडो फलिरहेको थियो, त्यहाँ बिक्री गर्न व्यापारी त त्यहाँ पुग्दैन, तर त्यो उत्पादन मैले फलाएको उत्पादन अथवा एउटा बुटा केरा छ भने दुई हात आफूलाई राखेर बाँकी हात म बेच्छु अनि केरा बेचेर म अरू थोक किन्छु भन्नेलाई यो बजारमा चाहिँ उहाँहरूको हप्ता त्यहाँ शनिबार आउँछ, म आफ्नो उत्पादन बिक्री गर्छु भन्ने हिसाबले चाहिँ एउटा चाहिँ कृषकहरूको बिक्री सजिलैसँग बिक्री वितरण गर्नलाई ल्याउने प्लेटफर्म हो होइन। यसमा दर्ता गर्ने अरू कुराहरूलाई पनि हामीले सहजीकरण गरिरहेका छौँ, त्यो चाहिँ यसको उद्देश्य हो।
मनोज सर, हजुरले अहिले अन्तर्राष्ट्रिय बजारको कुरा नि गर्नुभयो, अन्तर्राष्ट्रिय रूपमै फार्मर्स मार्केटहरू हुन्छन्, तर त्यहाँ चाहिँ पुरै प्याकेजिङ गरेको होइन, लिएर गएर पनि राख्दाखेरि 2-4 दिनसम्म राख्दा पनि केही नहुने खालले भनौँ न, प्लास्टिकले गरेको केही पुवालहरू पारेको होइन। र अहिले ग्रेडिङको कुरा गर्नुभएको थियो, ग्रेडिङ पनि गरेको छुट्टा छुट्टै, तर हाम्रोमा चाहिँ जस्तो टिप्यो त्यस्तै लिएर आएर बिक्री गर्ने चलन चाहिँ अहिले पनि भयो। त्यसलाई हामी कसरी अझ हेर्ने मान्छेहरूलाई पनि राम्रो हुने, लैजाने मान्छेहरूलाई पनि राम्रो हुने वातावरण हामी कसरी बनाउन सक्छौँ?
अब एकदम अब यो चाहिँ कस्तो हो भने हाम्रो यो विकसित देशहरूमा अलिक सुपर मार्केटको कन्सेप्ट बढी छ। जब जब देश विकसित हुँदै जान्छ सुपर मार्केटमा सबै थोक पाउने, त्यहाँ कुलिङ च्याम्बरसहित सबै कुराहरूको हुन्छ। त्यो त्यहाँ पाउने उत्पादनहरू भनेका अलि लामो समय लामो यात्रा तय गरेर आएका उत्पादनहरू नै हुन्। अब यो उत्पादन जस्तो आजको यहाँ ताजा उत्पादन छ, यो बिहान टिपेर अथवा हिजो बेलुका टिपेर रातभरि चिस्यानमै बसेको छ नि त, नेचुरल उसमै बसेको छ। यो के छ भने यसमा पोषण तत्त्वको हिसाबले क्षति हुन पाएको छैन, सुकेर गएको छैन र यहाँ आउने चिजहरू पनि एउटा धुलो मैलो लगायत आउने चिजहरू पनि पाएको छैन। यो धेरै बेरसम्म बासी हुनै पाएको छैन क्या। जति ताजा भयो जति फ्रेस भयो त्यसको भ्यालु बढ्ने हो। अब हामीले जब लम्ब्याउनु पर्यो, अवधि लम्ब्याउनु पर्यो अथवा अफ सिजनमा चाहिँ उपभोक्तालाई ल्याउनु पर्यो भन्ने बेलामा चाहिँ हामीले अलिकति बढी मिहिनेत गर्नुपर्ने, त्यसलाई ड्राइङ गर्नुपर्ने, कुलिङ गर्नुपर्ने, स्टोरेज गर्नुपर्ने हो। अहिले हामीले चाहिँ प्रारम्भिक रूपमा चाहिँ हाम्रो स्ट्रेन्थ यही हो, कृषकहरूलाई हाम्रो स्ट्रेन्थ यही हो, उपभोक्ताले लिएर जानुहोस्, उपभोक्ताले चाहिँ त्यहाँ लगेर घर लगेर खानुहोस्, एकचोटि गएर उपभोग गरिसकेपछि अनि तपाईँ रिपिटेडली यहाँ आउनुहुन्छ कि आउनुहुन्न, तपाईँले यसको लगेको यहाँबाट लगेको गोलभेडा र प्याकिङ गरेर ल्याएको गोलभेडाको त राख्दाखेरिको अवधि कति बेलासम्म रहन्छ भन्ने मोडललाई पनि हो। हामीले अब यो के हो भने निरन्तर रूपमा लामो अवधिसम्म ल्याउने सुपर मार्केटमा फार्मर्स मार्केटको चाहिँ के हो भने अब हाम्रो जस्तो देशहरूमा चाहिँ सुरुवाती अवस्थाको मोडल यही हो। यसमा चाहिँ हामीले के भनेको छौँ उपभोक्तालाई उत्पादकलाई भने सरसफाइ गर्ने, अखाद्य अयोग्य पानीले चाहिँ उपचार नगर्नु होला, कहिले विषादीहरूको प्रयोग गर्ने कतिले गरिरहनु भएको छ भने त्यसको चाहिँ विषादी प्रयोग गरेपछि टिप्नुपर्ने समय कुरेर मात्रै टिप्नु होला। यी कुराहरू र स्वस्थ सकेसम्म प्राङ्गारिक उत्पादन, प्राङ्गारिक उन्मुख उत्पादन है, अहिलेसम्म प्रमाणीकरण भएर विधिवत रूपमा त आइसक्नु भएको त छैन, तर गाउँको उत्पादनहरू प्रमाणीकरणमा छ। र अर्को कुरा चाहिँ के हो भने किसान आफै आइसकेपछि त्यही ठाउँको उपभोक्ताहरू बजारमा बस्नुहुन्छ अनि उहाँलाई के हुन्छ भने यहाँको कृषकहरूले उत्पादन गरेको त ए उहाँ त हाम्रै गाउँको मान्छे हो, म गाउँमा जाँदा पनि देखाइरहेको थिएँ, उहाँ पहिलेदेखि खेती गर्ने मान्छे हो, उहाँका घरमा गाई भैँसी पनि छन्, पिसाबहरू पनि प्रयोग गर्नुहुन्छ, उहाँले अस्ति फोटो पनि हाल्नु भएको थियो। यो हिसाबको गर्दै गर्दाखेरि चाहिँ अलिकति दुवै पक्षलाई चिनजानको मोडल बनाएपछि जब चिनजान गरिन्छ त्यसले चाहिँ के हुन्छ, हाम्रो विश्वास बढाउँछ। त्यो विश्वास बढाउने वातावरणै हो यो। हामीले यहाँ कृषकलाई आउँदै गर्दा त्यो उत्पादन बिक्री वितरण गरेर झ्याप्प सकेर जाउँ मात्रै भन्ने होइन कि यहाँ आइसकेपछि विभिन्न सरकारवालासँग यसले नेटवर्क पनि बनाओस्। यसले आज उत्पादकले कुनै व्यवसायले मन पर्यो मलाई बिचमा चाहियो भनेपछि किसानको नम्बर पनि यहाँ लेखाएको छ, बिचमा उहाँले फोन गरेर ल न मलाई अब अलिक 10 किलो चाहियो 15 किलो चाहियो भनेपछि उहाँले फेरि बिस्तारै घरबाट पनि त्यो सामग्रीहरू उहाँलाई पठाइदिन पनि सक्नुहुन्छ। यसले चाहिँ हामीले अलिक प्लेटफर्मै बनाउनलाई चाहिँ ध्यान दिन लागेको हो।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँ लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, साँच्चै स्थानीय उत्पादनलाई सिधा उपभोक्तासम्म पुर्याउन सक्दा किसान र उपभोक्ता दुवैलाई फाइदा हुने देखिन्छ। आदरणीय दर्शकवृन्द, यस्ता बजारहरू धेरै ठाउँमा सञ्चालन गर्न सके उपभोक्ता किसान दुवै लाभान्वित हुने थिए। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता अर्को ठाउँबाट कार्यक्रम हाम्रो कृषि लिएर उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।